लोकप्रियता बटुल्ने यी घोषणाका बीच अब भारत समेत नेपाललाई थप 4 घण्टा विद्युत दिने सहमतिमा पुगेको खबर बाहिरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको कूटनीतिक पहलमा भारतले थप 4 घण्टा विद्युत दिने सहमति जनाएको भनिएको छ। इन्डियन एनर्जी एक्सचेन्जबाट थप 600 मेगावाट विद्युत दिने स्वीकृति दिएको हो। उक्त विद्युत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट नेपालमा आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डियन एनर्जी एक्सचेन्जबाट सोलर आवरमा 1004 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। ऊर्जा मन्त्री खड्काको अनुरोध र परराष्ट्र मन्त्री राणाको कूटनीतिक पहलपछि भारतले थप विद्युत दिने सहमति जनाएको ऊर्जा मन्त्रालयले दावी गरेको छ। नेपालमा सुक्खा याममा हुने विद्युत समस्या समाधानका लागि भारत सरकारसँग थप विद्युत माग गरेकोमा भारतले सहमति जनाएर विद्युत उपलब्ध गराउनु हामी सबैका लागि खुसीको कुरा भएको मन्त्री खड्काले बताएका छन्। उनले भनेका छन्, नेपाली जनतालाई 24 घण्टा विद्युत दिन सरकार प्रतिबद्ध छ। लोडसेडिङ हुने हल्ला मात्र हो, हल्लाको पछि कोही पनि नलागौं। यी तीनै मन्त्री हुन् जसले भारतको जय जयकार गर्दै आएका छन्। उनले लोडसेडिङ अन्त्यको श्रेय कुलमानलाई नभई भारतलाई दिएका छन् भने उनी स्वयंले नै सदनमा लोडसेडिङ हुने घोषणा गरेका थिए। अहिले भारत सरकारले हाल उपलब्ध गराउँदै आएको विद्युतका अतिरिक्त 600 मेगावाट विद्युत दिने स्वीकृति प्रदान गरेसँगै लोडसेडिङ हुने खतरा टरेको मन्त्रालयले जनाएको छ। अर्कोतर्फ भारतीय लगानीकर्ताले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न खुट्टा उचालेका छन्।